बनाउने चाहिँ बाँकी छ है, कता बनाउने है नानी? खानु भएको छैन भने यिनीहरूको फ्यामिली खाजा घरमा आउनु होला। लप्राङ लुप्रुङ खानुपर्छ, तातो तातो सप्राङ सुप्रुङ। रातभरि पनि यतै बाँच्ने।
होइन, घुम्न चल्दिउँ क्या यतै यतै।
म घर बुढी। यस्तो कार्यालय आउने बाटो पनि यस्तो हुन्छ खै। मेयर साहब
के हो यो भिडियो बनाएको भएन?
केदार भण्डारी हजुरज्यू हजुर।
ऐसे मत बैठो, मेरा दिल बैठा जा रहा है, कुछ तो बोलो।
मिठो फापर केलाको पिसेर ल्याइरहेछ जाँतामा।
जाँतामा कहाँ?
मिलमा पिस्न पठाएको खस्रो भएछ, दर हालेर मात्रै पठाएछ। चालेको च्याख्लै च्याख्ला आयो, अनि जाँतामा पिसेर ल्याएको अहिले केलाउँदैछु।
कहाँ छ जाँतो?
पल्ला घर छिमेकीकामा नजिकै
छिमेकीकामा? अनि कति जति छ त यो? 1 किलो?
धेर छ नि, 3-4 किलो कति थियो, भित्र छ नि पिठो, यति मात्रै होइन नि त। मिलबाट ल्याएको भित्र छ, यो जाँतामा पिसेर ल्याएको च्याख्ला।
यसको सबै के रोटी नै खाने हो?
एकादशीमा यसो बेलुका बेलुका फलार खानलाई, बिहान अर्को च्याख्ला स्याख्ला खाइन्छ मकैको।
के हो फलार भनेको?
फलार भनेको एकादशी व्रत लिँदा खाने, त्यो चाहिँ यसलाई फलारै भन्छ।
रोटीलाई पनि फलार नै भन्छ?
मिठो भातको रोटीलाई फलारै भन्छ।
कुरा त्यस्तो हो। भात तरकारी पाएको?
पाएको पाक्दैछ, तरकारी पाएको, दाल पाक्दैछ, भात अन्तिममा पकाउने हो। तातो तातो जाडोमा लप्राङ लुप्रुङ खानुपर्छ, तातो तातो सप्राङ सुप्रुङ। अनि अन्तिममा पकाउने हो भात चाहिँ। अहिले तरकारी पकाएँ नि, दाल बसाइरहेछु, यहाँ केलाउँदैछु। फुर्सदको समयमा काम भ्याउनुपर्छ।
बुवा कहाँ जानुभयो?
बुवा खै त्यहाँ अलिकति धान थियो, अस्ति बिटा बाँधेको, त्यही ठेसर आउँछ कि भनेर जानुभएको रहेछ।
हजुर बुवा
हजुरबुवा चिया खाएर सधैँ गाउँ हिँड्ने बानी छ, गाउँ जानु हो।
गाउँ जानुभयो? तपाईँ घर बुढी? तपाईँ घर बुढी?
म घर बुढी,
घरको काम सबै तपाईँले भ्याउनु पर्यो। म
सघाउने कोही छैनन्।
लाठे यताउता हिँड्ने मात्रै, गफ लाउने मात्रै, ठुला
त चाहिँ उही गफ लाउने, ठुला कुरा गर्ने
कुरा गर्ने मात्रै म।
मात्रै, हिँड्ने डुल्ने, अनि घरमा आउँदा ओछ्यानमा सुतिरहने मोबाइल हेरेर।
बड़ा हरामी हो बेटा।
नंबर 1 का कमीना।
हेलो सम्पूर्णमा राधेश्याम नमस्कार। म तारादेवी अधिकारी र मेरो भ्लगको नाम हो तारादेवी भ्लग। आज चाहिँ म घरभन्दा बाहिर यिनीहरू बजारमा आएर चाहिँ मैले हजुरहरूलाई देखाउनका लागि सम्झेको छु।
के बोले भाइ? के बोले? के बोले?
र आज चाहिँ हामी अलिकति केही कामले, सानोतिनो कामले बजार आएका छौँ। अब बजारको काम सकेर घर फर्किन्छौँ, त्यसमा अन्तिमसम्म हेरेर साथ दिनु होला सबै साथीहरूले।
घर नफर्क्यौँ न, आज यतै बस्ने हामी।
कहाँ बस्ने? रोडमा?
गजब बेइज्जती है।
होइन, घुम्न चल्दिउँ यतै यतै।
यतै रातभरि पनि यतै बस्ने?
होइन, घुम्न चल्दिउँ क्या यतै यतै।
ए कहाँ चल्ने त घुम्न?
घुम्न? घुम्न अब
घुमिरहेछौँ त, यी फनफनी घुमिरहेछौँ बजारमै।
सुरुमा फिल्म हेर्न जाऊँ होइन, अनि फिल्म हेरेर बाहिर निस्केर खाजा खाउँ, अनि खाजा खाएर धरानतिर जाउँ।
ए ल हुन्छ, हस् हुन्छ।
कसरी हस्? अनि म भेस्ट लाएर धरान पुग्नु?
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
भेस्ट लाएरै भयो धरान जाने नि त।
अनि अहिले पो घाम लागिरहेको छ त, भरे त
भेस्ट लाएरै धरान जाँदा पनि के फरक पर्ला र? पर्दैन होला नि।
भरे त चिसो हुन्छ नि त, अहिले पो घाम लागिरहेको त।
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार।
यिनीहरू बजार सबै घुमिसकेर गुद्रीमा किनमेल गरेर तरकारीहरू किनेर अब हामी घरतिर लाग्यौँ।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
गाइजहरूले कतिको हेरिरहनु भएको छ।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
ए।
बाको।
बाको रेडियो बनाउने चाहिँ बाँकी छ है, कता बनाउने है नानी? अब बाको रेडियो बनाउन बाँकी छ। त्यो रेडियो बनाएर चाहिँ अनिखेरि घर जाने हो। हजुरहरू के गर्दै हुनुहुन्छ? नास्ता खाने बेला भयो, चिया नास्ता खानुभएको छ कि छैन?
नहीं।
खानु भएको छैन भने इनरुवाको फ्यामिली खाजा घरमा आउनु होला, म खुवाउने छु हजुरहरूलाई। म यहीँ बजारमै छु
चल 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 चल, ए गाड़ी स्टार्ट कर।
भनेर कसरी भन्नु?
चल झूठा।
म हिँडिहाल्छु हजुरहरू आउँदा।
आफै पैसा तिर्ने आफै खाने।
आफै पैसा तिर्ने आफै खाने, खान चाहिँ आउनु, आफै तिर्नु आफै खानु। हामीले खाएको बेलामा आइपुग्नु हो भने तिरौँला, हामीसँग रोइन छ भने फेरि हामीले खाएको समय त हजुरलाई तिर्नुपर्छ नि, कि कसो हो?
होला है होला।
ल गाइज, शान्ति चोक आइपुग्यो गाइज। अब सखुवागाछीमा एउटा रेडियो बनाउनु छ, अनि त्यहाँबाट चाहिँ घर जाने हो गाइज। नापी कार्यालयमा थोराको थोरै काम रहेछ र हामी यता नापी कार्यालयतिर छिर्दैछौँ गाइज। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ, ग्राभेल बाटो।
त्यही त भने यो नापी कार्यालय जाने बाटो चाहिँ कहिले बनाउँछ यार यिनीहरूले, कहिल्यै नबनाउनु यार।
खै
यति थोरै त छ यार, यति त पिच गरिदिनु नि यार, अलिक ठुलो बनाइदिनु।
यस्तो कार्यालय आउने बाटो पनि यस्तो हुन्छ, खै यो देशको सरकार पनि के भएको हो केही थाहा भएन।
के हो यो भिडियो बनाएको भएन यस्तो।
बुढेसकालमा पनि रमाइलो गर्नु पर्यो नि त। बुढेसकालमा त झन् काम केही हुँदैन, दिक्क लाग्छ, बोझ हुन्छ, समय काट्नु पर्यो, दिन काट्नु पर्यो, त्यसको लागि पनि बनाउने हो नि त बा।
त्यस्तो हो मम्मी? ए
त्यस्तो हो नि त। नापी कार्यालयको काम सकियो, यहाँबाट पनि हामी बाटो लाग्यौँ। मेयर साहबलाई म अनुरोध गर्दछु कि यो नापी कार्यालय जाने बाटो चाहिँ बनाइदिनु होला भन्ने म धेरै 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 विनम्र अनुरोध गर्दछु हजुर मेयर साहबलाई, इनरुवाको मेयर साहबलाई है। नाम चाहिँ बिर्सेँ मैले, खै के शेखर के भण्डारी, के भण्डारी हो, मैले नाम बिर्सेँ हजुरको। इनरुवाको मेयर साहबको नाम चाहिँ मलाई जसले भए पनि कमेन्ट गरिदिनु होला। केदार भण्डारी आयो, मलाई आयो केदार भण्डारी हजुरज्यू, हजुर मेयर साहब हजुरको नाम मैले बिर्सेकाले फेरि पनि भने, केदार भण्डारीज्यूलाई म अनुरोध गर्दछु यो नापी कार्यालय जाने बाटो चाहिँ एकदम पिच गरेर सजिलो बनाइदिनु होला, अलिक फराकिलो।
नहीं।
सखुवागाछी आइपुग्यौँ गाइज हामी। अब यहाँ एउटा सानो रेडियो बुढीबालाई यसो आनन्द लिने, निराश लागेका बेला रेडियो सुनेर बस्ने बानी छ, त्यो भएर चाहिँ यहाँ हामी रेडियो बनाउनको लागि
भ्लग मम्मीको
भ्लग बनाउँदैछु। यसो सिकारु दिन कटनी बाबु के गर्नु, यस्तै हो। सखुवागाछीको मोबाइल पसलमा आएर रेडियो बनाउन लाग्दैछौँ यहाँ हामी। बनाउने चाहिँ ऊ त्यहाँ भाइ हुनुहुन्छ।
मजाले चल्दैन के भयो?
बजारबाट आएर 1-1.5 घन्टा बिसाइयो, चिया नास्ता गरियो, खाजा खाइयो। अनि अहिले यहीँ पूजाका भाँडा मोल्दैछु गाइज म। हजुरहरू पनि यसै गरी धर्म कर्ममा व्यस्त हुनु, मस्त हुनु, ध्यान धर्ममा मन लागोस्। बिहान उठेर नुहाइधुवाइ गरेर आफ्नो भगवान्लाई सम्झेर चाहिँ यसो पूजापाठ गरेर सकेको जे जति सकिन्छ एकदम 2 मिनट 4 मिनट आधी घन्टा जति हुन्छ भगवान्माथि एकदम आस्था राखेर प्रार्थना गरेर चाहिँ जलसल सूर्य भगवान्लाई चढाएर तुलसीमा पूजाआजा गरेर जल चढाएर गह्रोदेखि काम गर्न थाल्यो भने जिउलाई एकदम राम्रो दिनभरिको लागि एकदम ऊर्जा भएर जाँदो रहेछ।
जिउ फुर्तिलो हुँदो रहेछ, जाँगर लाग्दो रहेछ, गरम गरम हुँदो रहेछ। र हजुरहरू पनि त्यसै गर्नुहोला प्लिज। आफ्नो स्वार्थ मात्रै नहेरेर अलिकति भगवान्पट्टि पनि आस्था राखेर भगवान्को पनि ध्यान गर्न सिक्नुहोला भन्ने चाहन्छु म चाहिँ। यति भन्दै म यहाँ पूजाका भाँडा मोलिरहेकी छु, देख्न सक्नुहुन्छ हजुरहरूले। मेरो क्यामेरा पक्र्ने मान्छे साह्रै अल्छी छ,
त मै पक्रिरहेको छु त।
साह्रै अल्छी छ। यसलाई पनि हजुरहरूले सम्झाइदिनु होला गाइज, तल लेखेर क्या, तल
के सम्झाउनु मलाई चाहिँ?
को हुनुहुन्छ भनेर नभन्नु, मेरै छोरो हो।
होइन, सम्झाउनु चाहिँ के सम्झाउनु त?
त्यसलाई चाहिँ सम्झाउनु नै गर्नुपर्छ बाबु, त्यस्तो होइन, अल्छी गर्नु हुँदैन, एकदम भगवान्पट्टि पनि आस्था राख्नुपर्छ भनेर सम्झाइ।
के गर्नुपर्छ? ए, पूजा गर्नुपर्छ भनेर सम्झाउनु? पूजा गर्नुपर्छ भनेर? ए।
पूजापाठ ध्यान धर्ममा पनि अलि मन लागोस्, आफूभन्दा ठुलाले भनेको मान्नुहोस्, त्यही भनेर सम्झाइ।
अनि मैले माने त, यहाँ म भ्लग बनाउँछु, भाँडा मलुन्जेल बनाइदिएँ भन्नुभयो, मानिनँ। अनि खोइ त अल्छी गरेँ मैले।
त्यही मात्रै मानेको हुँदैन, अरू पनि कुरा मान्नुपर्छ, सबै कुरामा ध्यान दिनुपर्छ, के गर्ने के नगर्ने सबै कुरामा ध्यान दिएर चाहिँ विचार राखेर गर्नु पर्यो, त्यो भनेको हो, होइन?
ए ल,
कि कसो?
सही हो, ठिक भन्नुभयो।
खत्म, बाय बाय, टाटा।